अर्थमन्त्री खतिवडाले निर्यातले गर्दा आर्थिक वृद्धि कम हुने देखिए पनि गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष निकै सुधार हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिसको 10औं वार्षिकोत्सवको उपलक्ष्यमा नेपालको विकास सबै क्षेत्रमा सन्तुलित ढंगले अगाडि बढिरहेको जनाउनु भएको हो। सरकारले अहिले 8.5% आर्थिक वृद्धि दर हासिल गर्न चिन्तित रहेको बताउँदै सबै क्षेत्र अहिले सन्तुलित रूपमा विकास हुन थालेको पनि जनाउनु भएको छ।
एउटा क्षेत्र छैन जसले 6% 7% भन्दा कम योगदान गरेको होस् कृषि बाहेक, त्यस्तो क्षेत्र कुनै पनि छैन। सबै क्षेत्रको समानुपातिक ढङ्गले आर्थिक वृद्धिमा योगदान छ। भनेको तात्पर्य के हो भने सबै क्षेत्रका आर्थिक क्रियाकलापहरू सन्तुलित ढङ्गले अघि बढिरहेका छन्। त्यसको जिस्ट त्यही नै हुन्छ, त्योभन्दा अर्को हुनै सक्दैन। त्यसपछि अर्को पनि प्रश्न उठ्न सक्छ, होइन आर्थिक वृद्धि त भयो, राजधानी केन्द्रित आर्थिक क्रियाकलाप हुन्छन्, काठमाडौँ केन्द्रित भयो कि अथवा 3 नम्बर प्रदेश केन्द्रित भयो कि या तराई केन्द्रित भयो कि भन्ने प्रश्न पनि उठाउन सक्नुहुन्छ। त्यो पनि होइन। सातैवटा प्रदेशको आर्थिक वृद्धि करिब 6% 8% बिचमा छ। यो आफैमा क्षेत्रीय र भौगोलिक सन्तुलनको पनि द्योतक हो।
आइतबार राजधानीमा आयोजित नेपाल आर्थिक पत्रकार संघ नाफिसको वार्षिकोत्सवमा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले बदलिदो परिवेशसँगै लगानीको वातावरण सृजना भएको जनाउनु भएको छ। 38 वर्षपछि देशमा पहिलो पटक स्थिर सरकार आएकाले लगानी गर्न सबैलाई आग्रह पनि गर्नुभएको छ।
आउँदाखेरि सुरुको घडीमा सम्पूर्ण व्यवसायीहरूलाई, उद्योगपतिहरूलाई केही अप्ठ्यारो महसुस भएको सर्वविदितै छ र मलाई लाग्दछ सुरुका दिनहरूमा जुन किसिमको अहिले हामीलाई अप्ठ्यारा परिस्थितिबाट हामी गुज्रिरहेका छौँ र यो आउने दिनहरूमा सहज रूपमा जानेछ। 5 वर्ष कमसेकम यस सरकारले अगाडि बढ्छ भन्ने कुरा हामी सबैलाई थाहा छ र अब आउने दिनहरूमा अर्थतन्त्र अझ मजबुत रूपमा अगाडि बढ्ने छ भन्ने मलाई लागेको छ।
यसैगरी कार्यक्रममा बोल्दै नेपाल स्टक एक्सचेन्जका कार्यकारी निर्देशक चन्द्रसिंह साउदले पुँजी बजारको सुधारका विभिन्न काम भइरहेकाले बाँकी कार्य भइरहेको बताउनु भएको छ। एउटै सेयर लगानीकर्ताहरूको 50वटा भन्दा बढी अलग अलग कारोबार भएको र कालोधन बजारमा आउन नसकेको कारणले बजार घटेको उल्लेख पनि गर्नुभयो। अनलाइन सिस्टमले गर्दा पनि हाल सेयर बजार ओह्रालो लागेको बताउँदै अनलाइन ट्रेडिङ सिस्टममा सबै लगानीकर्ताहरू आबद्ध भएपछि यो क्रम न्यून हुने उहाँको तर्क छ। कार्यक्रममा साउदले सेयर बजारमा देखिएका सम्पूर्ण समस्याहरू समाधान भइसकेको र लगानीकर्ताहरूको मनोबलका कारण बजार घटेको बताउनु भएको थियो।
हामीले अहिले दिएका यी मार्जिन ट्रेडिङदेखि लिएर डिलरसिपका कुराहरू र त्यो सँगसँगै अर्को के भने हामीले ब्रोकर कम्पनीको आधिकारिक प्रतिनिधि पनि राख्न पाउनुपर्छ भनेर भनेका थियौँ। कतिपय कुरा भएका थिए, ती कुरा कार्यान्वयन कतिपय हामीले गरिसक्यौँ र कतिपय हुने क्रममा छन्। त्यो कारणले पुँजी बजारमा समस्या छन् भनेर यहाँहरूले कोही कागले काग लग्यो भनेर कागको पछाडि दौड्नुको सट्टा कान छामेर मात्रै आफ्नो के अरे आर्थिक सूचनाहरू अथवा सूचना प्रवाह गरिदिनु हुन म आग्रह गर्न चाहन्छु।
मुलुकको आर्थिक वृद्धिमा सुधार हुँदै गर्दा मुलुकमा लगानीको वातावरण बढेको, रोजगारीका अवसरहरू बढेको, बैंक तथा बीमा क्षेत्रको पहुँच पछिल्लो 2 वर्षमा उल्लेख्य रूपमा बढेको, उद्योगहरूको क्षमता विस्तार भएको अर्थमन्त्री खतिवडाको भनाइ थियो।